यो माया भन्ने चिज यस्तै हो। यो माया भन्ने चिज यस्तै हो।
Good evening and namaste. Radio Kantipur, Radio Rashtrako सुनेर बसिरहनुभएका my dear listeners, a program full of love, माया र माया अनि मायाले नै भरिएको कार्यक्रम हो यो माया भन्ने चिज यस्तै हो। एनसेलद्वारा प्रायोजित यस कार्यक्रममा सदाझै म तपाईँकै प्रियङ्का तपाईँलाई साथ दिनको लागि आइसकेको छु र मेरो साथमा हुनुहुन्छ कृष्णजी। हजुर श्रोता, माया भनिसकेपछि लाइक विभिन्न व्यक्तिबीच होइन, अथवा व्यक्तिबीच मात्र नभनौँ, we love our pet animals, त्यो पनि एउटा माया हो होइन। सो धेरै यो मायाको बन्धनलाई व्याख्या गरी पनि सकिँदैन र मायाको परिभाषालाई पनि व्याख्या गर्न सकिँदैन, किनभने यो प्रत्येक मान्छे मान्छेमा, व्यक्ति व्यक्तिमा फरक पर्ने चिज हो। र आज चाहिँ विशेष गरी श्रोता, म माया र हाम्रो जुन सम्बन्धको कुरा हुन्छ, त्यस माया र सम्बन्धको कुरालाई चाहिँ हाम्रो यो जुन अहिले चाडपर्वको माहौल छ, हामी जुन यो फेस्टिभ मुडमा छौँ, योसँग जोड्न चाहन्छु। हामी नेपालीहरूको महान चाड, धेरैजनाले हर्ष उल्लासका साथ मनाउने चाड दसैँ हाम्रो घर आँगनमा छ, घटस्थापना गइसकेको छ। अब यो शनिबार फुलपाती हो, अनि त्यस पछाडि त सबैजना भेला हुने, गफगाफ, रमाइलो मिठो खाना खाने ओर्ने, अनि त्यस पछाडि टिका ग्रहण गर्ने, ठुलोको आशीर्वाद लिने, त्यो पनि त एउटा माया हो नि है। हामीलाई एउटा ब्लड रिलेसनले जुन भनौँ न एउटा बन्डिङ हामी बिच बनाएको छ, त्यो रिलेसनलाई बाँधिराखेको छ, अहिलेसम्म टिकिराखेको छ, किन? त्यसमा पनि एउटा माया छ, एउटा जुन रेस्पेक्टको भावना छ, त्यसले हामी रहिरहेका छौँ। र आज दसैँ विशेष कार्यक्रममा चाहिँ म यहाँहरूसँग दसैँका बारेमा कुराकानी गर्दै यहाँको आफ्नो इष्टमित्र आफन्तहरू सँग बिताउनुभएका विशेष दसैँका के चाहिँ पलहरू छन् तपाईँका, त्यो हामीसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँले एकदमै मिस गर्ने दसैँ कुन हो? तपाईँले आफ्नो इष्टमित्र साथी जो हुनुहुन्छ, जुन तपाईँको दाजुभाइ दिदीबहिनी बुवा आमाको सर्कलमा बसेर मनाउनु भएको one of the best Dashain कुन हो? तपाईँले आफ्नो परिवारसँग सँगसँगै बसेर मिठा मिठा गफगाफ गर्दै माया जुन भनौँ न अदृश्य रूपले डिरेक्टली वा इन्डिरेक्टली साट्नुभएको, सेयर गर्नुभएको त्यो दसैँको पलको बारेमा आज हामी कुराकानी गर्छौँ र छोटो मिठो सम्झना पनि तपाईँले आफ्नो राख्न सक्नुहुन्छ आज कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा। सो नम्बरमा भन्न गइरहेको छु 55 41 905। हामीसँग यो एउटा नम्बर रहेको छ। यो नम्बरमा यहाँले फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभन्दा अगाडि चाहिँ श्रोता प्लिज तपाईँले आफ्नो रेडियो सेट अफ गरिदिनु होला। We'll have a very short and sweet talk with you and of course तपाईँले चाहिँ आज दसैँ विशेष कार्यक्रममा दसैँको शुभकामना दिन सक्नुहुन्छ, साथमा तपाईँको मेमोरेबल मोमेन्ट्स पनि हामीसँग सेयर गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो परिवारसँग सेयर गर्नुभएको, बिताउनु भएको पलको बारेमा, त्यो रमाइलो क्षणको बारेमा पनि हामीसँग कुराकानी गर्न सक्नुहुन्छ। So here we go with the first song for tonight. कार्यक्रम एनसेल यो माया भन्ने चिज यस्तै होमा। वेल एनसेल यो माया भन्ने चिज यस्तै हो सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु। हुनुहुन्छ मेरो साथमा लक्ष्मीजी। अनि my dear listeners, आज म तपाईँसँग फोन कल्स लिँदा गइरहेकी छु। तपाईँको फोन कल्सहरू 55 41 905मा हामीलाई फोन गर्न सक्नुहुन्छ। And you can just go on expressing your Dashain message and also तपाईँले आफ्नो एकदमै रमाइलो खालको दसैँको क्षण पनि हामीलाई सेयर गर्न सक्नुहुन्छ। 55 41 905मा you can just give us a call. र साथसाथै श्रोता, फेसबुकमा पनि हामीले रेडियो कान्तिपुरको फेसबुक जुन रहेको छ त्यसमा यो माया भन्ने चिज यस्तै होको स्टेटस अपडेट गरिसकेका छौँ। तपाईँको मेसेजेसहरू पनि हामी पक्का लिनेछौँ। त म सुरुको मेसेज लिन्छु है त। उहाँको मेसेज कस्तो रहेको छ भने, नाम के हो उहाँको हो नाम, I think it's very difficult to read, किनभने यो कुन ल्याङ्ग्वेज हो नै मैले बुझिनँ। It seems like Chinese or something like that. Happy Dashain लेख्नुहुन्छ। सम्पूर्ण रेडियो कान्तिपुर सुन्नुभएको साथी भाइ तथा दिदीबहिनी अनि आमा बुवालाई पनि ह्याप्पी दसैँ। म मेरो मनका भावनालाई यो सानो कवितामा अटाउने कोसिस गरिरहेकी छु अरे। नाम आकाश लिम्बू रहेछ उहाँको नाम। कल्पना नै मिठो हुन्छ देखेको सपना भन्दा पनि, सम्झना नै अमर रहन्छ दिएको उपहार भन्दा पनि। माया साँचो मैले गरेको नै हो, भएछ सस्तो अरूको भन्दा पनि, तिरस्कार नै बरु प्यारो लाग्छ तिम्रा झुटा ती बाचाहरू भन्दा पनि। माया आमा बुवाको ठुलो हुन्छ जीवनसाथीको माया भन्दा पनि, तिमी त कलाकार रहेछौ आकार बदल्ने त्यो पनि त्यो पानी भन्दा पनि। विषालु पनि तिमी नै रहेछौ सर्पको त्यो विष भन्दा पनि, ठुलो सजाय आज पनि भोग्दैछु त्यो डरलाग्दो मृत्यु भन्दा पनि, कल्पना नै मिठो हुन्छ देखेको सपना भन्दा पनि, सम्झना नै अमर रहन्छ दिएको उपहार भन्दा पनि। Well, very nice. अब भने चाहिँ एकछिन हामी हाम्रो कलर्सतर्फ लाग्न चाहन्छौँ। को हुनुहुन्छ, कहाँबाट? हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म अशोक यादव दिदी।
अशोक यादव। अशोकजी, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ दिदी, हजुरलाई पनि।
एकदम। अनि तपाईँको ठाउँतिर कस्तो चलिरहेको छ दसैँको माहौल? How it is going on?
हजुर, म अहिले त विराटनगरमा छु दिदी। मेरो इक्जाम लगभग नजिक आइसकेको छ, म घर पनि जान पाएको छुइनँ।
अह, सो स्याड। तपाईँ
नर्मली म मम्मीलाई मिस गर्दैछु।
मम्मीको एकदम याद आइरहेछ।
हजुर, एकदमै याद आइरहेको छ।
अशोकजीको सबैभन्दा अब यत्रो वर्षमा त तपाईँले धेरैवटा दसैँ मनाउनु भयो होला होइन, तर मलाई त्यो दसैँ चाहिँ एकदमै मनपर्छ, साह्रै रमाइलो भएको थियो, साह्रै मेमोरेबल थियो भन्ने कुनै सम्झना छ कि छैन यहाँलाई?
हजुर। नर्मली दिदी, हाम्रो मैथिली मतलब मधेसी समाजमा दसैँ त्यति मनाउँदैनन् होइन।
त्यति मनाउनुहुन्न।
ठ्याक्कै योभन्दा अगाडि वर्ष दिदी म सम्मान कसैलाई भेटेको थिएँ, राइट? लगभग एक महिना अगाडि जति भेटेको थिएँ। अनि म उसलाई एउटा एसएमएस गरेको थिएँ।
अह,
हजुर, त्यो एसएमएस म हजुरलाई जस्ट यहाँ सुनाउन चाहन्छु कान्तिपुर एफएमबाट।
सुनाउन चाहनुहुन्छ?
हजुर।
ओके, नो वरिज। तपाईँ आफ्नो SMS.
Wish you and your family a bombastic Dashain. Have a lots of fun and lots of masti. यो एसएमएस पठाएको थिएँ दिदी, बुझ्नुभयो?
ओके.
अनि उसको एसएमएस को प्रतीक्षा गर्दा गर्दा रिसाएको होला कि के, जस्ट हाम्रो भेट मात्रै भएको थियो दिदी। अनि प्रतीक्षा गर्दा गर्दा परेसान, अब गएपछि भरे गएपछि गाली गर्नुहुन्छ, के गर्नुहुन्छ, पुरै टेन्सन।
ओके.
लास्टमा त्यो आज मेरो जिन्दगीको सबभन्दा महत्त्वपूर्ण हिस्सा बनिसक्नु भएको छ दिदी। म धेरै खुसी छु, म धेरै माया गर्छु उसलाई, यति धेरै माया गर्छु कि I love you so much भन्न चाहन्छु र ह्याप्पी दसैँ पनि भन्न चाहन्छु।
ओके, अशोकजीलाई पनि ह्याप्पी दसैँ होइन? एन्ड तपाईँको जुन एक्जाम चलिरहेको छ त्यसको लागि पनि तपाईँलाई best of luck and of course तपाईँको भनौँ न जुन सर्कलमा दसैँलाई भनौँ दसैँ एकदम दसैँ अरू अरू सर्कलमा मनाउनुहुन्छ होइन, त्यसरी नमनाए तापनि साथी सर्कल साथीभाइहरूको ग्रुप हुन्छ नि होइन, हो त्यो बेलामा मनाउने।
ह्याप्पी दसैँ दिदी। Thank you दिदी, thank you दिदी। हजुर, हजुर दी, मनाउनु पर्छ।
अनि अरू अहिले त यो मनाउने नमनाउने भन्दा पनि everyone tends to enjoy होइन, हो त्यसरी तपाईँले पनि इन्जोय गर्नुहोस्।
हजुर दी।
And once again
हाम्रो नेपालको त महान चाड दसैँ हो, कसरी नमनाउनु।
right, okay, and once again happy Dashain भन्दै छुटौँ है त अशोकजी।
ह्याप्पी दसैँ दिदी। Okay, bye.
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो अशोकजी। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ 55 41 905 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। वेल, अहिलेको लागि भने चाहिँ पालो भएको छ अर्को एउटा गीतको। Keep tuning to Radio Kantipur. फेरि पनि स्वागत गर्न चाहन्छु एन्सल यो माया भन्ने चिज यस्तै होमा म प्रियङ्का तपाईँलाई साथ दिइरहेकी छु र अफकोर्स मेरा श्रोताहरू पनि साथमा हुनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। अनि यस्तै यस्तै मेसेज लेखेर पठाउनु भएको छ। एक राजीले लेख्नुहुन्छ, पराईको देशमा साथी बोटमा फल्ने धन हुँदैन, पराईको देशमा साथी बोटमा फल्ने धन हुँदैन, एक शब्द नेपाली सिक्दैमा त्यहाँ नेपालीपन हुँदैन, आखिर जसले जे भने पनि काम लाग्ने नेपाली नै हो, जति खोज अर्काको देशमा तर त्यहाँ नेपाली मन हुँदैन।
हाई सम्पूर्णलाई, म एकराज भट्टराई मोरङबाट ह्याप्पी विजय दशमी लेख्नु भएको छ। यी यस्तै खालको मेसेजहरू तपाईँ पठाउँदै गर्नुहोस् र 5541905मा हामी कल पनि लिइरहेका छौँ। आउनुहोस् अर्को श्रोतालाई स्वागत गरौँ। हेलो,
नमस्कार,
नमस्कार, को बोल्दै हुनुहुन्छ?
एकराज भट्टराई मोरङबाट।
ओके एकराजी, भर्खरै भर्खरै मैले तपाईँको मेसेज पढेको थिएँ।
हजुर पक्का सुन्दैछु, तपाईँसँग बोल्न कति मन कति मन है। अस्ति कान्तिपुर के छ नेपालमा नि बोल्दा बोल्दै काट्यो, अहिले चाहिँ जुरेको छ।
एनिवे नो वरिज होइन, आज कुराकानी गर्न पाएका छौँ। सर्वप्रथम त एकराजीलाई ह्याप्पी विजय दशमी।
ल तपाईँलाई अनि तपाईँको फ्यामिलीलाई, रेडियो कान्तिपुर सम्पूर्ण परिवारलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्छु है।
अनि हाम्रो एकराजीको स्पेसल खालको दसैँ छ कि छैन अहिलेसम्म लाइफमा एकदमै सम्झना योग्य खालको के?
त्यस्तो दसैँ सम्झना योग्य दसैँहरू त अब प्रायः सब परदेशमै बिते पहिले पहिले होइन। त्यो धेरै अब दसैँ त त्यति
जस्तै परदेशमै तपाईँहरूले दसैँ मनाउँदाखेरिको त्यो पल हुनसक्छ होइन?
पक्कै पनि मलेसियामा हुँदाखेरिको कुरो, यस 3 वर्ष अगाडिको कुरो हो। त्यहाँनिर चाहिँ अब धेरै नेपालकै पनि धेरै ठाउँको धेरै टाढा टाढाको साथीहरू भेला भएको थियौँ होइन। भेला भएर अब दसैँ मनाइयो, मजाले मनाइयो। अब खसी काट्नुभयो साथीहरूले पनि, अनि एकदम ठुलो ठुलो गेमहरू आयोजना गर्नुभयो, त्यसरी नै मनाइएको थियो।
ओके, सो अहिले सायद हामीलाई थुप्रैजना नेपाल बाहिर बस्ने दाजुभाइ दिदीबहिनीले सुनिराख्नु भएको छ होइन? तपाईँले यो कुरा गर्दाखेरि हामीले पनि यहाँ यसरी दसैँ मनाउने विचार गरिरहेका छौँ भन्ने सोच्दै हुनुहुन्छ होला है?
हजुर पक्कै पनि।
ओके, एकदमै छोटो मिठो सम्झना है एकराजी, ल तपाईँको दसैँ शुभकामना कसलाई?
ल सानो म भावना भन्छु, सानो मायाले भावना भन्न पाइन्छ।
Okay, sure sure.
तिम्रो हरेक दुःखमा आँसु बगाइदिनेछु, नजिक आउने हरेक बाधा भगाइदिनेछु, धोका दिएर मेरो मायालाई लात हान्दा पाउमा, धोका दिएर मेरो मायालाई लात हान्दा पाउमा, चोट लागि होला आऊ बरु मलाम लगाइदिनेछु, चोट लागि होला आऊ बरु मलाम लगाइदिनेछु। धन्यवाद।
Thank you very much with this message.
ल सबैलाई धेरै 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 विजयादशमीको शुभकामना, दुर्गा माताले सबैको रक्षा गरून् भन्न चाहन्छु है त।
So nice. Okay, छुटौँ है त हामी, हुन्छ?
हुन्छ, बाई।
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो एकराज भट्टराईजी। 5541905मा यहाँले पनि कल गर्न सक्नुहुन्छ। आज हामी दसैँ स्पेसल तपाईँसँग तपाईँका रमाइला खालका क्षण, तपाईँले आफ्नो आफन्त साथीभाइहरूसँग मनाउनु भएको दसैँको बारेमा कुराकानी गरिरहेका छौँ। त्यो पनि एउटा माया बन्डिङले नै त तपाईँहरू सबैजना साथसाथै बसेर दसैँ मनाउनु भयो नि है। त्यो पल सेयर गर्न सक्नुहुन्छ, छोटो मिठो सम्झना राख्न सक्नुहुन्छ र यी यस्तै खालका सम्झना तपाईँको सन्देश लिने नै छौँ। अहिलेलाई पालो भएको छ अर्को साङ्गीतिक विश्राम। पक्कै पनि यो माया भन्ने चिज कस्तो कस्तो हुँदा पनि नहुने, नहुँदा पनि नहुने भने जस्तो है, कसै कसैले भन्नुहुन्छ नि। एनिवे, कार्यक्रम यो माया भन्ने चिज यस्तै होमा जतिजना श्रोताले आज फोन गर्नुभयो उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र कृष्णजीलाई पनि टेक्निकल सपोर्टको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। म किन भनिरहेको छु थाहा छ? कार्यक्रमबाट बिदा माग्ने बेला भइसकेको छ। दसैँ सँग सम्बन्धित केही कुराकानी गर्दै तपाईँहरूसँग मिठो मिठो गफगाफ भयो। लास्टमा एउटा मेसेज म पढ्न चाहन्छु। मेरो आँखा अगाडि टक्क सुरेन राईजीको मेसेज छ, लेख्नुहुन्छ, हाई प्रियङ्का दिदी नमस्ते, म सुरेन राई सङ्खुवासभाबाट। हजुरलाई अनि कान्तिपुर एफएमको होल युनिटलाई दसैँको लाखौँ लाख शुभकामना अनि सबै नेपालीलाई सानो सन्देश, सम्पूर्ण नेपालीको लागि दसैँमा धेरै ड्रिङ्क्सको रमाइलो भन्दा पनि फ्रेस भएर फ्यामिली अनि साथीभाइसँग रमाइलो गर्नुहोस् अनि स्वास्थ्यको पनि ख्याल राख्नुहोस्। Very nice thing to say. आफूलाई आफ्नो हेल्थको पनि ख्याल गर्दै तपाईँहरूले दसैँ रमाइलोसँग आफ्नो परिवारजनसँग माया साटेर, रमाइलोपन साटेर त्यो मेमोरिज, त्यो रिलेसनलाई प्रगाढ बनाउँदै लगेर तपाईँले दसैँ मनाउनुहोस्। ह्याप्पी दसैँ वान्स अगेन। र हामी पनि तपाईँको माझ आउनेछौँ दसैँ मनाउनको लागि। रेडियो कान्तिपुर सधैँभरि तपाईँसँगै रहनेछ र भोलि चङ्गा चेट लाइभ पनि हुन गइरहेको छ। We will be in touch. फेरि हाम्रो भेट हुने नै छ। आजको लागि I got to go. Good night, sweet dream and love you all.